नमस्ते, यहाँहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। कहाँ हुनुहुन्छ, जहाँ भए पनि आफ्नो ख्याल गर्नुहोला अनि सेफ रहनुहोला। आज चाहिँ म हजुरहरूलाई ब्ल्याङ्केट फोल्ड गर्ने आइडिया सेयर गर्दैछु। मैले यहाँ ब्ल्याङ्केटहरू तीनवटा यसरी पट्टाएर रेडी गरेको छु अनि यो कसरी मैले पट्टाएँ हजुरहरूलाई म देखाउँदैछु। आज चाहिँ म हजुरहरूलाई यो ब्ल्याङ्केट फोल्ड गर्ने एकदम बेस्ट आइडिया हजुरहरूलाई सेयर गर्दैछु। यहाँनिर मैले रेडी गरिसकेको छु पट्टाएर। यो कसरी पट्टाएँ म हजुरहरूलाई सेयर गर्छु। अब यस्तो छ, हेर्दा पनि कस्तो राम्रो देखिन्छ सिरानी जस्तै, अनि थोरै ठाउँमा पनि अट्छ। अनि पट्टाएर दराजतिर राखेर यसरी झरिहाल्दा पनि फुक्दैन, यी झर्दा पनि फुक्दैन, हेर्दा पनि राम्रो देखिन्छ। यहाँ अर्को पनि मैले बनाएर राखेको छु, पट्टाएर राखेको छु, रेडी गरेको छु। यो कसरी गरेँ त म सेयर गर्नेछु हजुरहरूसँग। मैले सुरु गरेँ, यसलाई म फुकाएर हजुरहरूलाई देखाउँदैछु। यो चाहिँ सिङ्गल बेडको ब्ल्याङ्केट हो। अब यसलाई यसो गरेर दुई भाग पारेर यसरी फोल्ड गर्ने। दुई भाग फोल्ड गरिसकेपछि अब उठेर यसलाई यसरी राख्छु। अब यति गरेपछि यसलाई, यो ब्ल्याङ्केटलाई यताबाट यति भाग फोल्ड गरिदिने यो साइडमा। अब यो भागलाई, यतापट्टिको ब्ल्याङ्केटको यो भागलाई यसरी ल्याउने, यता फोल्ड गर्ने। अनि फेरि यताकोलाई पनि यहाँ ल्याउने, यो पनि यहीँ माथि फोल्ड गर्ने। अब यो साइडबाट यसरी फोल्ड गर्दै फोल्ड गर्दै ल्याउने, ब्ल्याङ्केट यो साइडबाट फोल्ड गर्दै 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 यसरी फोल्ड गर्दै गर्दै यहाँ ल्याउने। अनि यो साइडमा यो भागलाई, ब्ल्याङ्केटको यो भागलाई यता ल्याउने। भइहाल्यो। एकदमै सजिलो छ र झार्दा नि फुक्दैन। अनि दराजतिर राख्नु पनि थोरै ठाउँमा अट्छ, हेर्दा पनि राम्रो चिटिक्क देखिन्छ। मैले यहाँनिर अर्को पनि सबै सेम तरिकाले बनाएको छु। ल, यहाँहरूलाई कस्तो लाग्यो मेरो यो ब्ल्याङ्केट फोल्ड गर्ने आइडिया हजुरहरूसँग सेयर गरेको छु। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर सेयर गर्नुहोला। अनि मेरो भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यदि मन पर्यो भने अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching. Bye bye.